हेयर फल कन्ट्रोलको लागि चाहिँ के गर्छ के लाउँछ भन्नुहुन्छ कि मलाई। आमाले यहाँ लिपस्टिक लाउनु हुँदैछ, यस्तो क्युट बनाएर लगेको थियो मैले, भरे भन्दा त यस्तो बनायो।
म त नानी कता हेरिदिनु त, अङ्कलले पनि हेर्नुहुन्छ है।
ए
सत्यदेव धीमहि उता लानु न।
आज हेर्नु न, म कपाल पनि काटौँ भनेको हो। अम्बो कस्तो मेरो गुज बम्स आयो, यहाँ दाँत देख्छ नि, हेर्नु हाँसेको हेर्नु नि दादा। अम्बो मलाई कस्तो भयो है, भाउजू पनि रोइँदा भयो। Hello and namaste everyone, welcome and welcome back to my channel. If you guys are new to my channel then I'm Shivani Rai अनि मेरो आजको नयाँ दिन नयाँ भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ है। एन्ड आजको भ्लगमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ नि माथि छमेल जान आँटेको छु। के को लागि भन्दाखेरि चाहिँ साई बाबाको उता पर्तीबाट पुट्टपर्तीबाट चाहिँ रथ आउँदैछ अरे नि त। कतिजनाले बुझ्नु हुँदैन होला, बुझ्नु भएन होला है। साई बाबा चाहिँ यो साल चाहिँ 100 इयर्स पुग्नु हुने रहेछ नि त। अन्त चाहिँ उहाँको रथ जुन चाहिँ हुन्छ त्यो रथ चाहिँ अल ओभर the country नै के भन्नु अब दर्शन मतलब अल ओभर the country लाँदै रहेछ, घुमाउँदै रहेछ रथ भनौँ न। अनि अस्तितिर सिक्किमतिर थियो, सिक्किममा कति दिन बस्यो होइन। अनि आज चाहिँ माथि दार्जिलिङ जाने रहेछ होइन। अनि दार्जिलिङ जानु चाहिँ मिल्दैन, पुरा क्राउड हुन्छ नि त, सबैलाई थाहा भएकै कुरा हो है। त्यही भनेर चाहिँ हामी चाहिँ ठमेलमै दर्शन गर्छ नि त, उता सिक्किमबाट यता टिस्टा भ्याली कता कताहरू हुँदै आउँदो रहेछ हो। या त्यही छ, अब त्यसको लागि चाहिँ हामी सबै जाने हो माथि। अनि मम्मी चाहिँ कहाँ जानुभएको छ भन्दा मम्मी चाहिँ मरौ परेको छ, हाम्रो सन्तान छ उता लिङ्गेमा है, त्यहाँनिर मरौ परेर त्यहाँ जानुभएको छ हो। त्यहाँबाट फर्किँदाखेरि नै सिधै दर्शन गर्नुहुन्छ होला, भ्याएछ भने चाहिँ। जानु चाहिँ हामी अहिले सीमा जान्छौँ होइन, कति बेला जान्छ के गर्छ तपाईँहरूले देखिहाल्नुहुन्छ सबै कुरा। अनि यहाँ चाहिँ ओमीले पपैया प्युरी खाँदैछ है। छोरी यता हेरिदेऊ न हौ, ए हेरेन। सो देखिहाल्नु भयो अहिले यस्तै चल्दैछ होइन, उसले उयो गर्दैछ, पपैया प्युरी खाँदैछ हो। अन्त अब अहिले के गर्दा कसो गर्दा will see you guys ल। आज हेर्नु न म कपाल पनि काटौँ भनेको हो, because यो अलिक रफ भएको छ क्या, रफ भएको छ भन्दा पनि हेयरफल हुन्छ हो, पोस्टपार्टम हेयरफल कस्तो डरलाग्दो हुन्छ होइन, थाहै छ तपाईँहरूलाई। अन्त ओइलिङ गर्दै बसिरहन्छु म चाहिँ। कतिजनाले सोध्नुहुन्छ हेयरफल कन्ट्रोलको लागि चाहिँ के गर्छ के लाउँछ भन्नुहुन्छ कि मलाई। त्यस्तो केही ट्रिटमेन्ट त गरेको छुइनँ मैले। बडी वाइजको गमिज हुन्छ नि, बडी वाइजको गमिज खायो मैले, but it showed no difference. र ओइलिङ गऱ्यो भने चाहिँ अलिकति भए पनि कन्ट्रोल चाहिँ भएको जस्तो लाग्यो मलाई हो। के भन्नु तर पनि झर्नु झर्छ हो, के गर्नु अब, this is part of life है, भोग्नै पर्यो। So yeah we'll see you all later है, के गर्दा कसो गर्दा। यहाँ चाहिँ मैले मेरो बाल मुन्डा दी फिर से, पहले भी किया था कुछ महीने अगाडि है, प्रेग्नेन्सीमा पनि काटिदिएको थिएँ कि, यस्तो थियो नि त कपाल पनि, अन्त रफ न रफ हेरिहाल्नुहोस्, यो डाइड हेयर थियो कि, अन्त त्यही भएर यो यस्तो भएको थियो हो, कस्तो देखेको हेर्नु न। अन्त त्यही भनेर मैले चाहिँ फेरि से मुन्डा दिया। गाइस अहिले म चाहिँ रेडी भइसकेँ होइन। अनि अहिले चाहिँ म नानीको खाना तताउन आएको छु यहाँ तल किचनमा हो। कति बज्यो भन्दा चाहिँ नि इट्स 3:35, अन्त 4-5 बजीतिर आउँछ भन्नुभएको थियो नि त। अन्त अब एकछिनमा पनि नानीलाई खाना खुवाइदिने, अन्त चाहिँ म जाने, म होइन हामी जाने होइन। अहिले फेरि बेबीलाई भोक लाग्छ होला भनेर नि यति बेला चाहिँ उसले फेरि मामहरू के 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 खान्छ नि त उसले दिनमा, त्यही भएर उसको खाना तताइदिँदैछु म। खाना भन्दा पनि इट्स खिचडी। सुबुद्धि चाहिँ तयारी हुँदाखेरि सब झार्यो हो यसरी। नो न जाउँ तपाईँ पनि ल, जान्न है म त भन्दैछु, हिँड्नु न हौ, के हो झन् दर्शन गर्नु घरिको 10 साल कहाँ पाउँछ,
अहिले घरमा त है पानीहरू आउँछ के हुन्छ।
लुगाहरू सबै उठाएर जानुपर्छ, भ्याउँछ ल। हेर्नु नुहाउनु पनि भएको छ, भट्ट कुर्ता लगाउनु हिँड्नु ल, यस्तो मौका घरिघरि पाउँदैन त नुनो। मैले चाहिँ सक्यो होइन, नानीलाई खाना खुवाएर पनि रेडी बनाइसक्यो, उसको तातो लुगा मैले बोकिदिएको छु। ओमिया चाहिँ नि यसरी टुकसुक्कै बस्नु थालेको छ अहिले। अनि अब चाहिँ हामी निस्केको ल। लु अब चाहिँ हामी निस्किन आँटेको। Gita Nono finally she agreed to go है। बेसी काम देखिरहनु भएको थियो नोनोले चाहिँ है नोनो। ओ मेसी छोरी बाबा टाटा दर्शन गर्नु गएको हो। हामी चाहिँ निस्केको होइन, हतार हतार सबैजना माथि पुगिसक्नु भइसक्यो, म मात्रै छुट्यो लास्टमा नानीको आमा। आयो। अनि अब कतिजनाहरू त है जानु पाउनु भएन होला, कतिजनाले थाहा भएर अब ढिलो चाल पाउनु भयो होला, दर्शन गर्नु पाउनु भएन होला है। अनि निराश नहुनुहोस्, म तपाईँहरूलाई सबै मेरो भ्लग थ्रु नै दर्शन गराइदिन्छु नि ल। मेरो कपाल चाहिँ मैले तपाईँहरूलाई देखाउनु पनि भएन आज कि यत्रो भएको छ यत्रो। ए आज दिन पनि मजाको भइरहेछ हो, गाडी पनि आइपुग्यो। अनि अब चाहिँ हामी जाने हो है छोरी। हामी चाहिँ हिँड्यो, स्यासर फ्याफे हुँदै गाडीमा पस्यो होइन। यहाँ छ सुबुद्धि साईराम नमस्ते केही त भनिदिनु। नक्कल बाँड्दै
गरम भइरहेको मान्छे के साइराम नमस्ते।
ल ल भनिदिनु न, के भन्नुहुन्छ?
साइराम अब भगवान् साई भगवान्लाई भेट्नु गएको किन नमस्ते को आउँदैछ भनेर भनेको।
अब तपाईँहरूलाई एकैचोटि ठमेल पुगेर भेट्छु ल। गाइस, यस्तो क्युट बनाएर लगेको थियो मैले, भरे भन्दा त यस्तो बनायो। हामी चाहिँ पुग्यो ठमेल होइन, पुरा क्राउड रहेछ हो। यहाँ दादा पनि, यहाँ तपाईँ पनि हाई भनिदिइहाल्नु न, मेरो भ्लगमा फर्स्ट टाइम।
हेलो, मेरो बहिनीको ब्लगलाई सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला।
त्यही त है। अहिले आउँछु ल दादा। कस्तो चिसो रहेछ यहाँ तल चाहिँ, कस्तो घाम लागिरहेको थियो। मेरो बाबाले स्वेटरहरू लगाइसक्यो। कुसुबुद्धीले अब नानी बोक्नु आउनु भएको छ। लु अब चाहिँ बल्ल हामीले चाहिँ बेबीको बेबी क्यारियर चाहिँ फिट गऱ्यौँ होइन। अन्त अब चाहिँ गएको मम्मीहरू पनि आइपुग्नु भएछ हो। निनी निनी ढोक हाई प्रथम, निनी ढोक। हजुर निकालिदिँदैछु तपाईँलाई।
त भ्लग त पुरा हेर्छु है।
ए हो साइराम साइराम।
साइराम बाबाहरूसँग त एकदम राम्रो क्लोज। ए साइराम चिन्नुभयो? हामी स्कुल धुराको सबै कि म त नानी कपडा हेर्दिनँ त, अङ्कलले पनि हेर्नुहुन्छ है, एकदमै खुसी राम्रो एकदमै।
ए ए हो,
नानीलाई म त कस्तो, म त मेरो छ नि त कि नाति मै दुईजना, अर्को चाहिँ दादाको।
अर्को आउनु हुँदैछ, बजार जानुभएको थियो कि आज?
ए कस्तो म हेर्छु नि तपाईँहरूको सबै, अस्ति बाबाको सबै हेऱ्यौँ, विश्वास लाग्यो हो।
हो हजुर हजुर
ए अहिले तल ग्लेनमा पनि हुनुहुन्छ?
हजुर, ग्लेनबोर्नबाट आएको नि।
ए ग्लेनबाट है।
हजुर, कताबाट स्कुल धुरा चाहिँ कता पर्छ?
हामी स्कुल धुरा चिन्नुहुन्छ होला हजुर, एबी गुरुङ चिन्नुहुन्छ मेरो हस्बेन्ड हो।
ए तक्दा। ए
पहिला हामी पापा र म उता पुट्टपट्टि जाँदाखेरि नि उहाँहरूले हामीलाई पुरा गाइड
हजुर बाबा बाबाहरूसँग
ए
गरेको।
कस्तो मनपर्छ नि नानीलाई त, नानी मात्रै हेर्छु म त खालि। अनि उसको हेर्छु नि कस्तो स्विट भएछ त अन्त।
thank you.
उनीहरू त जौले जस्तो पो।
हजुर सबै त्यस्तो भन्छ।
अनि है।
आन्टी साइराम। हजुर अब त भाइ भनिदेऊ न हौ। यहाँ चाहिँ कस्तो चिसो रहेछ, मम्मीले कराउनु हुँदैछ स्वेटरहरू नलिआयो भनेर। यहाँ हाम्रो ग्लेनबर्नको बहिनीहरू, परी बहिनी होइन, परी है, कत्रो ठुलो भइसक्यो परी पनि। हाई लजायो बहिनीहरू।
सो गाइज, काबु चाहिँ यहाँनिर चाहिँ नि एक्लै भएर होला हो, बोइजहरूको लाइन चाहिँ सेपरेट थियो नि त। अन्त चाहिँ ऊ चाहिँ एक्लै भएर ट्वाँ परिरहेको थियो, अल्लमल्ल परिरहेको थियो। अन्त मलाई कस्तो हाँस उठेको नि त, अन्त चाहिँ तपाईँहरूलाई पनि रेकर्ड गरेर देखाइदिएको नि।
5 बजीतिर आउँछ भनेको थिएछ रथ होइन, तर अहिलेसम्म आइपुगेको छैन। 5 बजेर नै नाग्यो हो। पुरा चिसो रहेछ यहाँनिर चाहिँ हो। पर हेर्नुहोस् त दिनहरू हो। साइराम। कति अघि आउनु भएको? ए जाडो है, तल त कस्तो गरम थियो कि। आउँदैछु ल। अन्त म पल्लोदेखि यस्तो चिसो छ कि धुवाले त। ऊ यहाँ दादाहरू आउनुभएछ कि। लु यता आमा है भनिदिनु न, नानीलाई लुकाइदिएको छु ल। ए यता न्यू पेरेन्ट्स हाई भनिदिनुहोस् न। ऊ हाम्रो सिन्जु चाहिँ खै? ए भुस निदाइरहेको रहेछ यहाँ सिन्जु बाबा चाहिँ। आमाले यहाँ लिपस्टिक लगाउनु हुँदैछ। कस्तो ध्यान लगाएर त्यो पनि नानी जस्तो पो। हाई भन्नु न, यहाँ दाँत देख्छ नि, हेर्नु हाँसेको हेर्नु नि दादा। के हुँदैन हौ प्रमन दादा। लु हौ यसरी देखाइदिन्छु, दादाले कन्ट्रोल गर्दैछ भने एक हाँसिदिनु न अन्त। कहिले निकाल्नु भयो दाँत चाहिँ? दाँत कहिले निकाल्नु भयो? ए
बहुत पहिला
लजाएको।
क्यामेरा उता राखेर सोधा त भन्छु,
लु लु क्यामेरा उता राख्नु अरे लु। कहिले निकाल्नु?
पहिला झरेको।
ए झरेको? ए किन लजाउनु भएको अन्त?
त्यो त नाच्दा भङ्गै देख्छ नि त, भिडियो निस्क्यो भने त बिसत हुन्छ नि त।
भङ्गै देख्छ यस्तो कति यहाँनिर देखिरहेको हुनु है। भर्खर चाहिँ प्रमन दादालाई भेट्यौँ होइन, दादा चाहिँ हाम्रो गाउँकै हो नि त। अन्त मैले लिपस्टिक लगाएको कि भर्खर भाउजूको कुछ ज्यादै देख्यो जस्तो लाग्यो है। दादा चाहिँ अलिक लजाउनु हुँदै थियो हो, दाँत झरेको रहेछ नि त पहिला नै। अन्त अब चाहिँ म मम्मीहरू भएकोमा गएको, अहिलेसम्म आइपुगेकै छैन रथ चाहिँ हो। झन् क्राउड हुँदैछ तर रथ आइपुगेको छैन। अलिक दिन खुल्दैछ है, अलिक दिन खोल्दैछ। खै सिन्चु?
कहाँ आइपुग्यो अरे?
सिन्चु नाना, सिन्चु नाना आपुई। सो गाइस अहिले चाहिँ हामी यहाँ एउटा दोकानमा बसिरहेको छौँ है। यहाँनिर केही खाऊँ भनेको कि भोक लागेको जस्तो भयो, प्लस टाइम लाग्ने रहेछ नि त अझै आउनु। अन्त चाहिँ गल्यो नि त, प्लस नानीहरू छ हो। अन्त त्यो भएकोले गर्दा गलेर चाहिँ हामी चाहिँ यहाँ बाटोको छेउको दोकानमा आएर बसिरहेको छौँ। जाडो भयो नि, जाडो भयो, जान्दैछौ मन्त्रहरू गर न त, लजाउनु हुँदैन त, स्टप गर्नु हुँदैन।
सत्यदेवाय धीमहि। उता लानु न।
लजाएको हुँदैन काबु।
सो गाइस कति बेरसम्म चाहिँ रथै आएको थिएन होइन। अन्त मेरो नानीलाई चाहिँ निन्दा लागिसकेको थियो नि त। सो म चाहिँ पहिलाको रेस्टुरेन्टमा गएर चाहिँ नानीलाई फिड गरेर सुतायौँ।
मेरो चाहिँ यहाँनिर छोरी यहाँनिर सुतिरहेको छ अहिले, मम्मीलाई दिएको। हामी चाहिँ यसो बाहिर निस्किने हो। यहाँ दिदीको दोकानमा उयो गऱ्यौँ। दिदी यहाँ हेरिदिनुहोस् न, यहाँ म भ्लग बनाउँछु नि त कि। हजुर। अन्त यहाँ दिदीले अघिदेखि बस्नु दिइरहनु भएको छ है, thank you. यहाँ बाहिर चाहिँ उयो थियो नि त, जाडो छ नि त हो। अन्त नानी छिर्न साह्रो पर्छ होइन। बाहिर चाहिँ फोग पनि छ। यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ ट्राफिक लाइनको त्यहीँनिरै छौँ हामी चाहिँ हो। तपाईँहरू पनि हाई भनिदिइहाल्नु न अन्त। ठमेलवासीहरू है, ठमेलको हुनुहुन्छ होला है। आमै यहाँनिर चाहिँ के हो फेरि, के डान्स गर्ने हो के के हो? ए ए
ल ल रथ आउनु आँटेको छ अब हो, उहीँ तल आइपुगेको छ हो।
हजुर, 7 बजिसक्यो है।
ल
यतिकै चिसो भयो है बडा, हामी तल कस्तो गरम थियो र नलगाइआएको।
ढिलो भएन जाडोले कस्तो भइसक्यो है।
हजुर र त हुन्छ, गर्दै गर्नु ल बडा।
ल ल
बहिनी साइराम बहिनी सन्चै हुनुहुन्छ?
एकदम।
उल्टा फर्काएछ त अहिले है। अघि सबैजनालाई चाहिँ यो डिरेक्सनमा ओह्रालो लाँदै थियो होइन, मतलब त्यहाँपट्टि फर्काइरहेको थियो because यो डिरेक्सनबाट आउँछ होइन रथ चाहिँ।
गाडी आइपुगेँ।
ए आइपुगेछ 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 कि रथ?
यहाँदेखि बाहिर कोही ननिस्किनु।
आमा लु अब रथ आउनु आँट्यो कि। अन्त हामीलाई यसरी डोरीले बर्डर लाउँदैछ। लु भाउजू पनि पस्नु हुँदैछ यहाँभित्र।
खै शुभम नानीहरू खै?
ऊ ऊ पर ऊ ऊ सिन्जुहरू यहाँ छ। अम्बो कस्तो मेरो गुज बम्स आयो। यहाँ लेखिरहेको छ श्री सत्य साई। ऊ पर रेड कलरको देख्नुभयो? कोही नि यहाँ नानीहरू, people are getting excited. Side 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 जिरिङ्गै भयो है, गुज बम्सहरू आयो।
सत्स्वरूपं चिदानन्दकन्दं जगत्सम्भवस्थानसंहारहेतुं स्वभक्तेच्छया मानुषं दर्शयन्तं
नमामीश्वरं सद्गुरुं साईनाथं, नमामीश्वरं सद्गुरुं साईनाथम्।
भवध्वान्तविध्वंसमार्ताण्डमीड्यं मनोवागतीतं मुनिर्ध्यानगम्यं जगद्व्यापकं निर्मलं निर्गुणं त्वां।
नमामीश्वरं सद्गुरुं।
रथ चाहिँ आयो होइन है मम्मी, कस्तो भयो कसम भनेको होइन। मैले भन्दा तपाईँहरूलाई कस्तो लाग्छ है, तपाईँहरूले अन स्क्रिन हेर्दा कस्तो देख्यो होइन, बट it was like यस्तो डरलाग्दो कि भगवान्को प्रेजेन्स भनेको चाहिँ त्यो भाइब्रेसनै अर्कै हुन्छ नि। रथ देखेको पनि छैन होइन, जिरिङ जिरिङ भएर हो त्यो श्री सत्य साई त्यो लेखेको देख्दा झन् कस्तो भएर कि कसम कस्तो भएको अब आँसु छ, literally people were in tears हुन्छ नि, बोजूहरूदेखि लिएर होइन, कस्तो लाग्यो होइन मन।
हो नि हौ।
ऊ मामा चौमिया चाहिँ उहाँ हेर्नु नि
जाउँ न हामी, जाउँ हिँड्नु न।
छोरी, उहाँबाट हेर्दै गर त बेबी, ऊबाट चाहिँ पुरा क्राउड छ कि।
आमाहरूलाई।
मम्मी यता सुमी आन्टीको अङ्कल यता मेरो मम्मी। सो गाइस हामी चाहिँ दर्शन गरेर आयो होइन, रथ पनि गयो, कस्तो डरलाग्दो रस भयो होइन, कस्तो ठेलाठेल भयो नि ठेलेर हो। अब के भन्नु, भिडभाडमा क्राउडमा त्यस्तै हुन्छ है, तर पनि दर्शन गर्नु पाएँ, त्यही काको का लाग्यो हो। अन्त हामी चाहिँ अघि यहाँ जुन चाहिँ रेस्टुरेन्टमा थियो, यहाँ ट्राफिकको त्यहाँनिर छौँ अहिले पनि। अन्त यहीँबाट अब चापरचुपर के के खाएर जानुपर्ने है। दिदी गयो ल, thank you so much. गयो ल नाना, बाई। लु अब चाहिँ हामी निस्क्यौँ यहाँबाट हो, अब जाने बेला भयो। हामी चाहिँ पुग्यो होइन, भर्खर हो। यिनीहरू लगिदिनु न ल। आयो खुट्टा गोली मेरो चाहिँ छोरी सुत्यो हो, कपाल पनि रहेछ यहाँ। दादा बिस्तारै जानुहोस् ल अब, thank you. यहाँ हेरिदिनुहोस् न अन्त तपाईँ। आयो गयो ल, thank you so much तपाईँलाई पनि है। सो गाइज हामी चाहिँ हिजो बेलुका घर आइपुग्यो, त्यहाँदेखि उता चाहिँ मैले फिल्म गरेन because हामी पुरै थाकेको थियो होइन, कति लामो उभिएकोले गर्दा खुट्टाहरू गलेको थियो नि त। अझै हामी त नानीलाई हावाले चिसो हुन्छ भनेर त एउटा रेस्टुरेन्टमा बस्यौँ हामी होइन, देख्नुभयो तपाईँहरूले त्यो त। आजको चाहिँ अब म भ्लग यहीँ एन्ड गर्नेवाला छु है। तपाईँहरूले पनि अब मेरै भ्लगको थ्रु भए पनि दर्शन गर्नुभयो होला, कतिजनाले त लाइभ गर्नुभयो होला, कतिजनाले अब पाउँदैन नि त है, घरि के केले गर्दा बिजी भएर आफ्नो आफ्नो लाइफको सेड्युलहरूले गर्दा। अन्त त्यही हो, अब मलाई चाहिँ पुरा ब्लेस्ड फिल भयो होइन। त्यहाँ फर्स्ट रथ ल्याउँदा झन् यस्तो डरलाग्दो गुज बम्सहरू आएको कि अब हुन्छ नि, कस्तो भन्नु अब भन्यो भने I don't know if I be able to make you guys understand है, तर कस्तो हुन्छ नि जिरिङ्गै आङहरू फुलेर मन दुखेर हो कि के हो, बट आँसुहरू आएर हो त्यस्तोहरू भएको होइन। Maybe it was because of the presence of God भन्ने जस्तो भएको क्या। अन्त तर अब यस्तै हो, मेरो यो भ्लग बनाउनुको मोटिभ चाहिँ त्यही थियो होइन, जतिजनाले पनि यो भ्लग हेर्नुहुँदैछ उहाँहरूको सबैको दर्शन होस् भनेर है। अनि मैले चाहिँ पापालाई पुरा मिस गर्यो, डरलाग्दो मिस गर्यो होइन, तर कसैलाई भनेन होइन, I kept it to myself. अन्त यस्तो भयो कि अब पापाले पनि देख्नु पाउनु भएको भए यो सब कुछ भन्ने भयो, बट यस्तो नि त हामी प्रशान्तिहरू पनि गएको हो होइन, हामी फ्यामिली गएको हो, तर के भयो अब पापाले पनि दर्शन त गर्नुभएको उता होइन, तर पनि यसरी ल्याउँदाखेरि पापाले पनि देख्नु भएको भए भन्ने जस्तो चाहिँ भयो होइन। त्यही हो गाइज, अब हर सुख हर दुःख होइन, आफ्नो लाइफमा कुछ राम्रो हुँदा, आफूले केही राम्रो देख्नु पाउँदा, कि त आफ्नो लाइफमा समथिङ केही लो फेज जाँदाखेरि होइन, एभ्री टाइम will miss है हिम जस्तो लागेको कि अब के गर्नु है, यस्तै छ जिन्दगी है, मिस गर्दै अब बित्छ हो। अन्त के पो मैले तर पापाको नाममा फुल चढाइदिएको छु होइन, त्यस्तो जहाँ भए पनि पिस होस् मेरो पापालाई भनेर होइन। त्यही हो, अब तपाईँहरूले पनि अब दर्शन गर्नुभयो होइन, मेरो भ्लगको थ्रु भए पनि कतिजनाले अब पाउनुभयो, कतिजनाले पाउँदैन नि त है। सो अब तपाईँहरू भरेमा कसै लास्टसम्म आउनुभएछ भने यो भिडियोको है लास्टसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद तपाईँलाई है। अब will see you all in next video. Till then take care, stay safe, bye.
नमामीश्वरं सद्गुरुं साईनाथं नमामीश्वरं सद्गुरुं।